विश्व स्वास्थ्य संगठनको सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 10% यानि कि 24 लाख अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्कमा उल्लेख छ। ब्लाइन्डनेस सर्वे 1980 को अनुसार कुल जनसङ्ख्याको 0.84% पूर्ण दृष्टिविहीन र 1.89% अल्पदृष्टियुक्त व्यक्तिहरू रहेका छन्। यी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि कार्य गर्ने संस्थाहरूमध्ये नेपाल नेत्रहीन सङ्घ एक प्रमुख संस्था हो। अधिराज्यको 44वटा जिल्लामा शाखा विस्तार गरी सक्रिय रूपमा कार्यरत यस सङ्घले 6वटा जिल्लामा दृष्टिविहीनहरूका लागि पुनर्स्थापन कार्यक्रम सञ्चालन गरी सेवा पुर्याउँदै आएको छ। जसमध्ये रूपन्देही जिल्लामा सञ्चालित नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देही 1 हो। रूपन्देही जिल्लाको प्रमुख सहर मध्येको सहर बुटोल आवासपथ स्थित यस कार्यालयले दृष्टिविहीनहरूका लागि प्रमुख रूपमा व्यावसायिक तथा आयमूलक तालिम, बिना दिँदो निर्ब्याज ऋण, छात्रवृत्ति, आँखा उपचार लगायत परामर्श तथा गमनशीलता तालिम आदि जस्ता प्रभावकारी कार्यक्रम सञ्चालन गरी 2039 जना दृष्टिविहीनहरूलाई सेवा प्रदान गरेको कुरा यस कार्यालयका क्षेत्र निर्देशक श्री प्रेम महर्जन बताउनुहुन्छ।
दैनिक दिनचर्याका सिपहरू चाहिँ बारेमा हामी उहाँहरूलाई चाहिँ तालिमहरू गराउँछौँ।
यस पुनर्स्थापन कार्यक्रमबाट लाभान्वित दृष्टिविहीनहरूमध्ये नमुनाको रूपमा केही उत्कृष्ट सफलताहरूलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरिएको छ। यी हुन् दाताराम दर्जी। 34 वर्षीय दाताराम 2044 सालमा टाउको दुखी बिरामी परेका कारण दृष्टिविहीन बन्न पुगे। 2066 सालमा तिनौ खोलाको बाढीले उनको छाप्रो बगाई उनको परिवारलाई विस्थापित बनायो र त्यसकै अर्को साल बाउको पनि मृत्यु भएपछि बेसहारा यिनको जीवनमा नेत्रहीन पुनर्स्थापन कार्यक्रमका कर्मचारी सम्पर्कमा आइपुगे। तिनै कर्मचारीले यिनलाई यस पुनर्स्थापन कार्यक्रमको कार्यालयसम्म पुर्याए। त्यहीँबाट यिनले व्यावसायिक तालिमहरू प्राप्त गर्ने अवसर पाए र यिनमा मागेर गुजारा चल्दैन भन्ने भावना पैदा भयो र यिनी मगन्तेबाट व्यावसायिक धूप मैनबत्ती बेच्ने व्यापारी बन्न पुगे।
2-3 वर्ष भयो धुप बेच्न थालेको सर।
मागेर दैनिक रु 50 देखि 100 कमाउने दातारामको यो व्यवसायबाट आम्दानी बढी दैनिक 200 देखि 300 नाफा कमाउँछन् र यसबाट केही बचत पनि गरेका छन्। हिजोका दिनमा माग्न मन्दिर, बजार, बस पार्क घुम्ने दाताराम आज धूप बेच्न तिनै ठाउँहरूमा पुग्छन्। उनी भन्छन्, हिजो माग्दा घृणा गर्नेहरू आज मेरो ग्राहक बनेका छन्।
अब माग्ने कुरा नगरौँ, बरु चाहिँ जस्तो हुन्छ संस्थामा लागेर यसो काम धुपसुप लिएर मोमबत्तीहरू लिएर सरफहरू ल्याएर बेच्न हिँडौँ भन्छु म।
दाताराम जस्तै शान्ति नमुना उच्च मावि मणिग्राम रूपन्देही कक्षा 9 मा अध्ययनरत युवराज भुर्तेल आफ्नो पकेट खर्च जुटाउन स्कुलको पढाइबाट उब्रेको समयको सदुपयोग गरी धूप बेच्न निस्कन्छन्। सानैमा आँखा पाकी दृष्टि गुमाएका युवराज पढाइमा तेज छन्, तर परिवारले उनलाई आवश्यक पकेट खर्च उपलब्ध नगराउँदा उनले यो काम थाल्नु परेको र यसले आफूलाई बेलैदेखि स्वावलम्बी बनाउन सिकाएको बताउँछन्।
मेरो बुवाले चाहिँ हामीलाई चाहिँ एउटा बोझको रूपमा हेर्छ कि यो दृष्टिविहीन भने चाहिँ यिनीहरूले केही गर्न सक्दैन, एउटा बोझको रूपमा हेर्ने गर्दछ र मलाई पकेट खर्च पनि त्यति चाहिँ पर्याप्त रूपमा दिँदैन र मैले यसबाट आएको पैसाले चाहिँ आफ्नो साबुन खर्चहरू चाहिँ किन्छु र अलिअलि चाहिँ ब्याङ्कमा म जम्मा गर्छु।
दाताराम र युवराजलाई होलसेलमा धूप मैनबत्ती उपलब्ध गराउने मधौलिया 4 कोटीहवा रूपन्देहीकी होलसेलर भगवती शर्मा पनि अल्प दृष्टिविहीन महिला हुन्।
हामीहरूलाई यो अपाङ्ग छन्, अन्धा छन् भनेर कसैले थाहा पायो भने हामीहरूलाई घृणा गर्छन्, हामीहरूले भन्न हुँदैन भनेर हामी सकेसम्म लुकाउन चाहन्छौँ कि।
यिनले नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीबाट व्यावसायिक सिपमूलक तालिम लिई यसै कार्यक्रमबाट निर्ब्याजी ऋण लिई व्यावसायिक रूपमा आफै धूप मैनबत्ती उत्पादन गरी होलसेल व्यापारी बनिन्।
एकपटक यसले बनाउँछ, यहाँ पाइन्छ भनेपछि त कन्ट्याक्ट हुन्छ।
उनको सामान लिनका लागि दृष्टिविहीनहरू मात्र होइन, अन्य व्यापारीहरू पनि घरमै आइपुग्छन्। त्यति मात्र होइन, भगवतीका श्रीमान श्रीमती मिली च्याउ खेती पनि गरेका छन्।
खेतीका बारे अन्य कृषि समूहका सदस्य र दृष्टिविहीनहरूलाई तालिम दिन्छन्। हाल उनीहरूको जीवन एक छोरासहित खुसीसाथ चलिरहेको छ।
व्यवसाय तालिमहरूमा जस्तो मैनबत्ती बनाउने, धुप बनाउने, त्यसै गरी यो सरफ झोल साबुनहरू बनाउने, बाँसका सामग्रीहरू बनाउने, यो प्याकेजिङका कुराहरू गर्ने, व्यावसायिक सिपहरू दिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ तालिम गराइरहेका छौँ। जसमा चाहिँ हामीले अहिले झन्डै झन्डै चाहिँ 500 जना जति हामी यो ट्रेनिङ गरेको छौँ।
कर्रोहा गाविस 6 रूपन्देहीका दिनेश प्रसाद थारू जन्मजात एउटा आँखाले देख्न सक्दैनथे। 2065 साल पुस 15 गते जलबिन्दुका कारण यिनी पूर्ण दृष्टिविहीन बन्न पुगे। 6 कक्षासम्मको अध्ययन गरेका परिवारका जेठा छोरा थारूलाई सामान्य खेती किसानीबाट र घर बनाउने मजदुरीको कमाइबाट परिवार धान्न हम्मे परेको थियो। जब यी नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीको सम्पर्कमा पुगे, यसपछि उनमा आफ्नै काम गर्ने सोच आयो र यस कार्यक्रमबाट ऋण लिई फर्निचरको मेसिन खरिद गरे। सो ऋण उनले तुरुन्तै चुक्ता पनि गरी पुनः थप ऋण लिएर थप मेसिन जोडी व्यावसायिक फर्निचर सञ्चालन गर्न थाले।
एनएबिपीको नेत्रहीन पुनर्स्थापन कार्यक्रम आयो, त्यसपछि उहाँलाई लोन दिनुभयो।
हाल उनीसँग 5 जना कामदारहरू छन्, तर कामको चाप अनुसार कामदार थप्ने गर्छन् उनी। हाल उनको कमाई सबै खर्च कटाएर मासिक 10 देखि 15 हजार छ।
10,000, 15,000 म्याक्सिमम भन्नाले तपाईँको 8 देखि तल
उनी भन्छन्, यो पुनर्स्थापन कार्यक्रमको सम्पर्कमा नआएको भए उनको जीवन सहज हुने थिएन। आँखा देख्नेलाई समेत मुस्किल पर्ने कार्यमा सफल छन् चिल्हिया 8 रूपन्देहीका 34 वर्षीय बुद्धिराम यादव। सानैमा आँखा पाक्ने रोगका कारण दृष्टिविहीन बन्न पुगेका यादव दृष्टिविहीन भएर पनि बोरिङ गाड्ने जस्तो जोखिमपूर्ण कामसँग संलग्न रहे। सामान्य ज्यामीबाट काम सुरु गरे पनि उनको मेहनत र लगनशीलताले उनलाई स्थापित बोरिङ मिस्त्रीको रूपमा चिनायो। बोरिङ मिस्त्रीको रूपमा काम गर्न सुरु गर्दा यिनीसँग आवश्यक ज्यावल, पाइप लगायतका सामान नभएकाले भाडामा सामान लिई काम गर्थे। पछि नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीले उनको कामसँग सम्बन्धित आवश्यक सामग्री खरिद गर्न निर्ब्याजी ऋण उपलब्ध गरायो। यो सहयोगले उनलाई ठूलो राहत मिल्यो।
अब मसित केही सामान थिएन, मैले त्यही अपाङ्ग समितिबाट पैसा लिएँ, यत्रो सामान गरेँ।
बोरिङ गाड्ने क्रममा निक्लेको माटो छामेर पानी आउने र नआउने र कति गहिरो बोरिङ गाड्ने भन्ने बारे निर्णय लिई कार्य गर्न सक्नु यिनको विशेषता हो। हाल उनी 10-12 जना कामदारहरूलाई रोजगारी पनि दिइरहेका छन्। आज बुद्धिराम आफ्नो व्यवसायको आम्दानीले अन्य देख्ने व्यक्ति सरह परिवारसहित गुजारा चलाइरहेका छन्। नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीले यस जिल्लामा कार्यक्रम सञ्चालन गरेपछि जिल्लाका थुप्रै दृष्टिविहीनहरूले विभिन्न आयमूलक व्यावसायिक तालिम प्राप्त गरी त्यसबाट जीविकोपार्जन गर्दै आएको उदाहरणहरूमध्ये दुधराक्ष 4 रूपन्देहीका रुद्रप्रसाद जैसी एक हुन्। 18-19 वर्षको उमेरसम्म आँखा देख्ने रुद्रप्रसाद कामको खोजीको क्रममा भारतको विभिन्न सहरहरू चारे। अन्तत 19 वर्षको उमेरमा जलबिन्दुका कारण दृष्टि गुमाउन पुगेका यिनी घर फर्की सामान्य खेती किसानीबाट जेनतेन गृहस्थ चलाउँदै आएका थिए।
बाख्रा कसरी बिमारी हुँदाखेरि कसरी कसरी हुन्छ, जस्तै पिपिआरको रोगले भेटायो भने कुन किसिमले हुन्छ, नाकाबाट स्यान फाल्ने, ज्वरो आउने, त्यसबाट अब छेर्ने।
नेत्रहीन पुनर्स्थापन कार्यक्रम मार्फत व्यावसायिक पशुपालन सम्बन्धी 3 महिने तालिम पाएपछि सोही कार्यक्रम अन्तर्गत रु 10,000 ऋण लिई व्यावसायिक पशुपालन अन्तर्गत बाख्रा पालन गर्न थाले। यसकै कमाइबाट 4 मध्ये 3 छोरी र एक छोराको विवाह लगायतका व्यवहारिक कार्य गर्न सफल भए भने ऋण पनि समयमै चुक्ता गरे। आज रुद्रप्रसादलाई हातमुखको जोहोको लागि भौतारिनु परेको छैन। बाख्रा पालनकै कमाइबाट परिवारसहित खुसी छन् भने उनका गोठमा हृष्टपुष्ट बाख्रा लगायत खसी बोका देख्न पाइन्छ।
पशुपालनहरू गर्ने यी कुराहरूमा हामी तालिमसहित निर्व्याजी रूपमा जसले चाहिँ आफ्नो लगानी गर्न सक्दैन उहाँलाई हामीले एउटा चाहिँ निर्व्याजी रूपमा केही चाहिँ आर्थिक।
यस्तै व्यावसायिक तालिम लिए पश्चात निरन्तर तालिमको उपभोग गरी आय आर्जन गर्ने मध्ये कर्रोह गाविस 6 का 29 वर्षीय सानु चौधरी एक हुन्। आँखा देख्ने हुँदा डकर्मी काम गर्ने सानुको आँखाको नानी च्यातिएर दृष्टि गुम्न पुग्यो।
12-1 बजेतिर राति बुटोलबाट काम गरेर आउँदाखेरि बाइकको हावाले गर्दाखेरि मेरो आँखाको पर्दा
कक्षा 3 सम्म मात्र पढ्ने अवसर पाएका यिनलाई नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीका क्षेत्रीय कार्यकर्ताले घरमै आएर सेतो छडीको सहायतामा हिँडुल गर्ने गमनशीलता तालिम दिए। साथै गत वर्ष मात्रै व्यावसायिक तालिम अन्तर्गत बाँसको मुढा बनाउने तालिम पनि दिए। सानुले आफूले सिकेको सिपको प्रयोग गर्दै मुढा बनाउँदै बेच्न थाले। हालसम्म उनले करिब 100को हाराहारीमा मुढा बनाई प्रति गोटा रु 350 र 450 का दरले बिक्री पनि गरिसकेका छन्। आफू र आफू जस्तै दृष्टिविहीनहरूले बनाएको सामग्री बिक्रीका लागि पुनर्स्थापन कार्यक्रमले बिक्री केन्द्रको व्यवस्था गरिदिने हो भने कहिले पनि बेरोजगार रहनु नपर्ने बताउँछन् यिनी।
हामीलाई यस्तो जस्तै कि एउटा ठाउँमा एक ठाउँमा होलसेल अथवा पसल खोलिदिएको भए राम्रो हुन्थ्यो।
सानो जस्तै पाएको सिपको सदुपयोग गरी आय आर्जन गर्ने मकराहर 6 रूपन्देहीकी दुर्गा परियार पनि एक हुन्। यिनले पनि सानो चौधरीसँगै यो कार्यक्रमबाट मुढा बनाउने तालिम लिएकी हुन्। 12 वर्षको उमेरमा दृष्टिविहीन बन्न पुगेकी दुर्गाले पारिवारिक आर्थिक अवस्थाको कारण पढ्न नपाए पनि आयमूलक सिपको सदुपयोग गर्नमा भने अब्बल छिन्। यिनले पनि पुनर्स्थापन कार्यक्रमबाट 10,000 ऋण लिई बङ्गुरबाट राम्रो आम्दानी गरी बाख्रा पालन पनि सुरु गरेको बताउने दुर्गाको बङ्गुर भने सबै बिक्री भइसकेका छन्। हाल उनको खोरमा बाख्राहरू मात्रै रहेको छ भने उनी मुढा बनाई बिक्री गर्ने कार्यमा पनि सक्रिय छिन्। नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीले सञ्चालन गरेका कार्यक्रममध्ये प्रमुख कार्यक्रम आँखा उपचार पनि हो। हालसम्म यस कार्यक्रमबाट 4479 जना मोतीबिन्दु रोगीहरू आँखा उपचारपछि देख्न सक्ने भएका छन्। मोतीबिन्दु अपरेसनपछि आँखा देख्नेहरूमध्ये कर्रोहा 6 का मुक्तिराम भट्ट पनि एक हुन्। 74 वर्षीय मुक्तिरामका चार भाइ छोरा आफ्नो कार्यव्यस्तताले गर्दा घरमा नरहेको र आफूलाई उपचारको बारे थाहा नभएका कारण लामो समय अन्धकारमय जीवन बिताइरहेका थिए। पुनर्स्थापन कार्यक्रमबाट आँखाको अपरेसन गरी आँखा देख्न पाउँदा वरदान सरह भएको र पुनर्स्थापन कार्यक्रमका सञ्चालकहरू आफ्ना लागि भगवान सरह रहेको बताउँछन्।
जुनी फेरि यस्तो भयो, मलाई जुनी फेरि यस्तो भयो, मलाई राम्रो भयो।
आँखा उपचारपछि हाल मुक्तिराम पनि पुनः दृष्टि पाई आफ्नो तरकारी बारीको स्याहार गर्न सक्ने भएका छन्। मदौलिया 4 का पूर्णबहादुर चौधरी आँखा देख्ने हुँदा काठमाडौँमा टेलर खोली कपडा सिलाउने कार्य गर्थे। 45 वर्षको उमेरमा मोतीबिन्दुका कारण उनको आँखा बन्द भयो। उनी गाउँ फर्किए र छोराहरूको कमाइमा आश्रित हुन पुगे। करिब 10 वर्षपछि नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीबाट उनको आँखाको अपरेसन भयो र उनी अहिले आँखा देख्न सक्ने भई पुनः गाउँमै सिलाइको कार्य गरी आफ्नो खर्च जुटाउन थालेका छन्।
मनमा उज्यालो हो त्यो त।
नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीको परामर्श तथा गमनशीलता तालिमबाट लाभान्वित भएकाहरूमध्ये पथसरी 5 ठुटी पिपलकी मिना पुन ज्वलन्त उदाहरण हुन्। दादुरा बिग्रिएर दृष्टिविहीन भएकी यिनले 18-19 वर्षको उमेरसम्म घरभित्र नै थुनुवाको जस्तो दर्दनाक जीवन जिउनु परेको थियो। घरायसी आर्थिक अवस्था राम्रै रहेर पनि परिवारमा चेतनाको अभावको शिकार बन्न पुगिन् मिना। त्यतिखेर मिना आफूमा हिंताबोधको महसुस गर्नुका साथै जीवनदेखि नै निराश भई आत्महत्या गरौँ जस्तो लाग्ने गरेको बताउँछिन्।
घरमा एक्लै बस्दाखेरि एकदम हीनताबोध हुन्थ्यो, मर्न मन लाग्थ्यो।
22 वर्षको उमेरमा पहिलोपल्ट बाहिरी संसारमा आई सार्वजनिक यातायात चढ्दाको अनुभूति सुनाउँदै उनी भन्छिन्,
गाडीको मान्छेहरूले पनि अनि पढ्न पर्छ तिमीहरू, तिमी के गर्छौ नि सोध्थे, केही पनि गर्दैन मैले भनेको, पढ्न पर्छ नि तिमीहरू जस्तो नि पढ्छन् भनेर भन्नुहुन्थ्यो। अनि मलाई खुसी लाग्यो है, हामी जस्तो पनि यस्तो गाडीहरू चढेर हिँड्न मिल्दो रहेछ, हिँड्दा रहेछन् जस्तो लाग्यो।
आज उनको जीवनले नयाँ काँचुरी फेरेको छ। गमनशीलता तालिम लिएका कारण उनी अचेल सेतो छडीको सहारामा एक्लै हिँडुल गर्न सक्ने भएकी छिन्। ढिलै भए पनि उनमा पढ्ने रहर जाग्यो र उनी मणिग्राम स्थित शान्ति नमुना उच्च माविमा कक्षा 6 मा पढ्दैछिन्। उनका बारे उक्त स्कुलका प्रधान अध्यापक श्री घनश्याम गेवाली भन्नुहुन्छ,
अब 3 वर्षमा उनले एसएलसी दिन्छन्, राम्रो पढाइ पढेकी छन्। हामी सबै तिनको प्रगतिदेखि खुसी छौँ।
मिना आफ्नो जीवनको अहिलेको यो क्षणलाई पुनर्जीवन पाएको बताउँछिन् र भन्छिन्, मेरो यो अहिलेको अवस्था भनेको नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीको then हो। मिनाको पहिले र अहिलेको अवस्थाबारे नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देहीका क्षेत्र सुपरभाइजर श्री हरिबहादुर भण्डारी भन्छन्,
अहिले त उनी धेरै खुसी,
अरू सोचेर नै म आत्मनिर्भर हरेक किसिमको लेखन पढ्ने आवत जावत केही न केही व्यवसाय गर्न सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ भन्ने उनमा आत्मबल बढेको छ।
यस जिल्लाका दृष्टिविहीनहरूको व्यक्तिगत विकासका साथसाथै सङ्गठन सुदृढीकरणमा पनि अघि बढिरहेको बताउनुहुन्छ रूपन्देही नेत्रहीन सङ्घका अध्यक्ष श्री आत्माराम पौडेल।
करिब 100 जना चाहिँ सानो सदस्य रहेका छन्। हामीले बेला मौकामा चाहिँ अगरबत्ती, मैनबत्ती जस्ता तालिमहरू पनि दिएर उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने काम गरेका छौँ।
बुटवल 4 तामनगरमा स्थानीय राजनीतिक दल तथा जनसमुदायबाट प्राप्त 4 कट्ठा सार्वजनिक जग्गामा पक्की 4 कोठे घर निर्माणाधीन अवस्थामा छ। सो भवन निर्माणको आर्थिक स्रोतका बारे श्री पौडेल भन्नुहुन्छ।
स्रोत त अब स्थानीय रूपमै हो, जिल्ला विकास, नगरपालिका यिनीहरूबाटै चाहिँ हामी स्रोत चाहिँ जुटाएर चाहिँ काम गरेका छौँ। भवन निर्माणको लागि चाहिँ पहिला चाहिँ पुनर्स्थापना कार्यक्रमबाट अघिल्लो सालै चाहिँ पाएका थियौँ भवन निर्माणको लागि भनेर 2 लाख रुपियाँ पोहोर सालै नगरपालिकाले छुट्याएको थियो, त्यो बजेट पनि ल्याउँदैछौँ। अब यस्तै अब अहिले साल पनि नगरपालिकामा चाहिँ पहल गरेर केही रकम यताबाट चाहिँ अनि केही रकम चाहिँ एनएबी मार्फत भनौँ न यो पुनर्स्थापना कार्यक्रम मार्फत पनि पायौँ भने हामी चाहिँ बनाउन सक्छौँ भन्ने चाहिँ हिम्मतका साथ लागेका छौँ।
दृष्टिविहीन व्यक्तिहरू समाजमा स्थापित र चर्चित भएको क्षेत्रमध्ये साङ्गीतिक क्षेत्र पनि एक हो। नेपालको राष्ट्रिय स्तरमा समेत दृष्टिविहीन व्यक्तिहरू गायन, वाद्यवादन र सङ्गीतका माध्यमबाट लोकप्रिय भएको कारण यस पुनर्स्थापन कार्यक्रमले प्रदान गर्ने तालिममध्ये सङ्गीत प्रशिक्षण तालिम पनि पर्दछ। यसै तालिमका उपज हुन् मोतीसिंह थारू। आनन्दवन 8 का थारूले 5 वर्षको उमेरमा घरेलु दुर्घटनाका कारण दृष्टि गुमाउनु परेको थियो। पढ्न नपाएका मोतीसिंह सानैदेखि सङ्गीतमा रुचि राख्थे। उनी रेडियोबाट बज्ने गीत एक्लै गुनगुनाउने गर्दथे। यिनका मिल्ने साथीले यिनलाई केही साङ्गीतिक ज्ञान दिई यिनमा सङ्गीतप्रतिको मोह झन बढाइदिए। उनको सङ्गीत सिक्ने चाहना 2 वर्ष अघि मात्र नेत्रहीन पुनर्स्थापन कार्यक्रमले गिटार प्रशिक्षण दिएपछि मात्र पूरा भयो।
हाम्रो नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रमबाट CBR मलाई धेरै हेल्प गर्नुभयो उहाँहरूले।
गिटार वादनको 3 महिने बेसिक कोर्स प्राप्त गरेका यिनी नियमित अभ्यास र साधनामा लागिरहे। अहिले उनी गाउँका 4 जना विद्यार्थीहरूलाई गिटार वादनको प्रशिक्षण दिने गर्दछन्। मोतीको प्रशिक्षणबाट उनका विद्यार्थीहरू पनि खुसी देखिन्छन्।
आफूले नदेखे तापनि हात समय समय भए पनि राम्ररी नै सिकाउनुहुन्थ्यो।
संयोग नै भन्नुपर्छ, उनको परिवारमा पनि उनी बाहेक 2 दाजुहरू फरक फरक दुर्घटनाका कारण दृष्टिविहीन नै छन्। जसमध्ये जेठा पुनर्स्थापन कार्यक्रमबाट निर्ब्याजी ऋण लिई किराना पसल चलाउँछन् भने साइला घराइसी काममै सीमित छन्। माथिका प्रस्तुत उदाहरणबाट के प्रष्ट हुन्छ भने रूपन्देही जिल्लामा रहेका दृष्टिविहीनहरूको वैयक्तिक तथा साङ्गठनिक विकासका लागि नेपाल नेत्रहीन सङ्घद्वारा सञ्चालित नेत्रहीन पुनर्स्थापन कार्यक्रम रूपन्देही कोसेढुङ्गा साबित भएको छ।
माया के हो, तिरस्कार के हो, यो त हो परिवर्तन समयको, नबुझी माया